अब मैले यसलाई फेरि पनि भन्नुपर्ने हुन्छ, आजको मितिसम्म त त्यस्तो भारतको जुन एउटा उदाहरण छ त्यसलाई दिने हो भने चाहिँ आत्तिनु पर्ने छैन वा एकदमै गाह्रो भयो अरे होइन, त्यसलाई नियन्त्रणमा लिनलाई भन्ने चाहिँ छैन। मेरो प्रश्न र चिन्ता कहाँनिर गएर ठोकिन्छ भन्दाखेरि कतै भाइरस पछि गएर उत्परिवर्तन भन्छ, म्युटेसन, जेनेटिक म्युटेसन भएर सहजै मानिसबाट मानिस अलिक अलिक धेरैलाई फैलिन सक्ने अवस्थामा आउने त होइन, त्यो प्रश्न चाहिँ छ होइन। त्यो आगे अहिले नभए पनि आगामी वर्ष, जस्तो उदाहरणको लागि अहिले देखेन अरे मानौँ, भारतमा पनि त्यो अब नियन्त्रणमा ल्यायो अरे मानौँ भने पनि यो त वर्षेनी जस्तो देखिन सक्ने सम्भावना रह्यो। यदि त्यस्तो रह्यो भने चाहिँ भविष्यमा कसरी यो अगाडि बढ्ला, त्यसको लागि चाहिँ अहिलेदेखि नै विश्लेषण गर्नु जरुरी छ। भारत बङ्गलादेशमा भइरहेको अवस्थालाई हामीले के कारणले त्यहाँ देखिरहेको छ र कसरी नियन्त्रणमा लिइरहेछ भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ हाम्रो पर्सपेक्टिभबाट हेर्दा।